धादिङ जिल्लाको त्रिपुरा सुन्दरी वडा नम्बर 1 मा रहेको पुनर्निर्मित नागेश्वर मन्दिर महाशिवरात्रीको दिनदेखि सबै श्रद्धालु भक्तजनलाई खुल्ला गरिने भएको छ। 2047 सालमा निर्माण भएको मन्दिरलाई 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो। लामो समयदेखि निर्माण नहुँदा मन्दिर जीर्ण बन्दै गएको थियो, तर वडाले मन्दिर निर्माण गर्न 1.5 लाख रुपियाँ र स्थानीयको 3 लाख चन्दा सहयोगपछि 4.5 लाख रुपियाँमा नयाँ बलियो संरचना निर्माण भएको हो।
शिवरात्रि पनि परेको रे, विशेष पर्व पनि हो भगवान शिवको। त्यो दिन चाहिँ अब हाम्रो चाहिँ एउटा कार्यक्रम गरेर हाम्रो आदरणीय पण्डितहरू नै लिएर आएर शिव पुराण लगाएर मन्दिरलाई चाहिँ हामीले सार्नेछौँ। पहिला हाम्रो फलामको ढोकाहरू थियो, त्यो सबै हटाइयो। अहिले हामीले अब काठको ढोकाहरू चाहिँ तपाईँ निर्माण गरेका छौँ। अब यसमा अब मेन ढोका चाहिँ हामीले अब चाहिँ पाटनबाटै चाहिँ धेरै नै लागत पर्ने रहेछ। हामीले वहीँ चाहिँ निर्माण गर्न लगाएका छौँ। विशेष एउटा कालीगढबाटै अब तपाईँको चाहिँ निर्माणाधीन हुँदैछ। त्यसमा चाहिँ माथि शिव पार्वती अनि बिचमा गणेश र कुमार अनि तल दुईटा कलश राखेर हामीले चाहिँ निर्माण गर्दैछौँ।
मन्दिर निर्माण भएपछि स्थानीय जग्गादाता परिवारका सदस्य हरिचन्द्र गिरी निकै खुसी छन्। स्थानीयको हिम्मतका कारण मन्दिर पुनर्निर्माण भएको उनको भनाइ छ। मन्दिरमा श्रावण मेला सतबीज छर्ने दिनका दिनमा भक्तजनहरू आउने गरेको गिरीको अनुभव छ।
एकदम खुसी छौँ। यो मन्दिरको लागि जग्गा दान दिएर यो एकदमै पुण्य काम गरियो जस्तो लाग्छ, किनकि यो अब मन्दिर भनेर चाहिँ अब पहिलाकै अवस्थामा छोडेको भए र यसलाई फेरि पुनर्निर्माण नगरेको भए सायद अब मन्दिरलाई भनेर जग्गा दिइयो तर खासै राम्रो उपलब्धि हुन सकेन भन्ने लाग्थ्यो होला, तर त्यो लागेको छैन। अहिले हामी एकदम खुसी छौँ।
जीर्ण मन्दिरलाई निर्माण गरेपछि स्थानीयहरू अहिले निकै खुसी रहेका छन्। उनीहरूले मन्दिरलाई अझै सहयोगको खाँचो रहेको पनि बताएका छन्।
सबैजना मिलेर सफल बनाउनको लागि अथवा धार्मिक स्थलको रूपमा चाहिँ एउटा परिचय दिनको लागि सम्पूर्ण समाजसेवी जनप्रतिनिधिज्यूहरू लागि परेर काम गरिरहनु भएको छ। निर्माण सम्पन्न हुन हुन लागेको अवस्था छ। सबैले चन्दा दिइरहनु भएको छ। अझै पनि आउँछ भन्ने आशामा हामी बसिरहेका छौँ।
मन्दिर व्यवस्थापन समितिले शिवरात्रिको दिनमा मन्दिर सबैजनालाई खुला गरिने हुँदा मन्दिरमा आइदिन आग्रह समेत गरेको छ।
अभिभावकहरू साथीहरूलाई फागुन 14 गते महाशिवरात्रिको दिन यस मन्दिरमा आएर शिवपुराण ग्रहण गरी श्रवण गरी हामीले बनाएको प्रसाद ग्रहण गरी गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसरी स्थानीयको पहलमा भत्किएको सम्पदा निर्माण हुँदा एउटा सकारात्मक सन्देश पनि प्रवाह भएको छ।